रोलिङ।
जिन्दगीमा जस्तो सुकै आओस् बाधा।
अनु शाहजीलाई डाँफे टेलिभिजनमा स्वागत छ।
Thank you, धन्यवाद।
यो कुन गीतको सुटिङमा हुनुहुन्छ अहिले?
आज हाम्रो ओम सुनार र कविता श्रेष्ठजीले गाउनुभएको एकदम रोमान्टिक गीत छ, एकदमै राम्रो छ।
यो गीतको एक्सपेक्टेसन कति छ जस्तो लाग्छ हजुरलाई?
एक्सपेक्टेसन भन्दा पनि अब आफूले गरेको कामको एक्सपेक्टेसन त हुन्छ नै, आशा त हुन्छ नै होइन। तर पनि एकदमै रोमान्टिक सङ छ। हाम्रो अर्जुन दाइले चाहिँ डिरेक्सन गरिरहनु भएको छ र राम्रो हुन्छ भन्ने आशा गरेका छौँ हामीले।
मौसम पनि गीतले खोजेको नै हो?
गीतले खोजेको भन्दा पनि अब पानी त परिरहन्छ दिनदिनै होइन। आज पनि परिरहेछ, तर पनि हामीले स्टप चाहिँ गरेका छैनौँ, काम गरिरहेछौँ। पानीमा भए पनि अलिअलि रुच्दै गरिरहेछौँ। गीत एकदमै रमाइलो छ, त्यही भएर अलिकति एनर्जी पनि आइरहेछ, एकदमै रोमान्टिक भएर।
यो गीतमा हजुरको रोल चाहिँ कस्तो छ छोटकरीमा?
रोल भन्नाले अब लभ सिक्वेन्सहरू देखाउने हो, दुईजनाको लभ रोमान्स त्यस्तै देखाउनु भएको छ।
काममा यो काम गर्दाखेरि यस्तो इन्जोय भयो भनेर यस्तो अविस्मरणीय बन्छ जस्तो लागेछ हजुरलाई?
अविस्मरणीय भन्नाले अब मलाई अलिक सन्चो पनि छैन होइन, त्यही पनि पानीमा रुच्दै काम गरिरहेको छु, राम्रो हुन्छ भन्ने आशा गरेका छौँ।
तिम्रो मिठो बातमा भुलिरहन्छ यो मन, यो गीत गर्दा मैले पानी पानीमा भिजी भिजी सन्चो नुहाउँदा नुहाउँदा पनि मैले काम गरेँ भनेर कतिको सम्झना होला जस्तो लाग्छ?
सम्झना त अब अरू गीतमाहरू पनि धेरै अब कलाकारलाई दुःखै हुन्छ नि, पानी घाम पानी भन्न मिल्दैन, भोक भन्न मिल्दैन होइन, काम गर्नै पर्छ। सो अविस्मरणीय भन्दा पनि काम हामीले राम्रो गर्न खोजेका छौँ, त्यो नै राम्रो जस्तो लाग्छ मलाई।
यो गीतमा केमिस्ट्री हामीले बाहिरबाट हेर्दाखेरि पनि कस्तो जचेको जस्तो लाग्छ होइन, अनि काम गर्दाखेरि कतिको सजिलो भएको छ?
एकदमै सहज। अब टिम त पहिले पुरानै टिम हो होइन, अर्जुन दाईसँग धेरैवटा काम गरिसकेँ मैले, अनि हाम्रो क्यामरामा हुनुहुन्छ उत्सव दाहाल, अनि उहाँसँग पनि धेरैवटा काम गरिसकेँ, एकदमै कम्फोर्टेबल हुनुहुन्छ। मेरो को आर्टिस्ट हुनुहुन्छ, नयाँ हुनुहुन्छ उहाँ, तर पनि नयाँ जस्तो फिल भएको छैन, एकदमै केमिस्ट्री जमिया छ।
मोडलिङमा होइन, गीतको सुटिङमा हुनुहुन्छ, व्यस्तताको बावजुद पनि हाम्रो लागि समय निकालिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you हजुरहरूलाई पनि, डाँफे टिभीलाई thank you भन्न चाहन्छु, यहाँ आएर यति शब्द हाम्रो अडियन्स मार्फत पुर्याइदिन खोज्नुभयो, thank you so much.
तिम्रो मिठो बातमा भुलिरहन्छ यो मन, तिम्रो मिठो साथमा फुलिरहन्छ यो मन, किन लाग्छ एकहोरो तिमीलाई नै हेरेर, किन लाग्छ अङ्गालोमा तिमीलाई नै बेरेर, तिम्रो मिठो बातमा भुलिरहन्छ यो मन।
असाध्यै मिठो गीत, यो गीतको सुटिङ चलिरहेछ अहिले होइन यहाँ, अनि गायिकाहरू पनि उपस्थित हुनुपर्ने।
ए भन्दा अब यो हाम्रो गीत हो है, हाम्रो ओम सर, ओम सुनुवार सर अनि ओम सुनार अनि मैले, हामी दुईजनाले गाएका छौँ, लभ सङ हो यो है। अनि तपाईँले पनि सुनिरहनु भएको छ, निकै नै मिठो, निकै नै रमाइलो गीत छ है। अनि के हो भन्दाखेरि अब भिडियोमा हामी चाहिँ खास लिपसिङको कामले आएको हो यहाँ है। लिपसिङ हाल्नुपर्छ, तपाईँहरूको लिपसिङ पनि गर्नुपर्छ भनेर हाम्रो डाइरेक्टर अर्जुन अधिकारी दादा हुनुहुन्छ है, उहाँले भन्नुभएर चाहिँ अनि हामी आएको यहाँ।
गायक गायिकाहरू पनि उपस्थित हुँदाखेरि मोडलहरूलाई पनि कस्तो हौसला मिल्दो रहेछ भन्ने कुरा होइन, उहाँहरूले पनि जनाउनु भयो, खुसी हुनुहुन्छ उहाँहरू?
खुसी नै हुनुहुन्छ, रमाइलो भइरहेछ अरूभन्दा पनि। एउटा भेटघाट हुने मौका, त्यो अवसर हुन्छ नि, त्यो बनाइदिन्छ यो कामले चाहिँ। म हुन्छ नि त्यो एउटा माहौल मिल्या छ।
शब्द साह्रै मिठो छ होइन गायनमा, शब्द
यो मेरै हो, मैले लेखेको शब्द हो। अनि यसको सङ्गीत चाहिँ हाम्रो ओम सुनार सरले गर्नुभएको छ, एरेन्ज पनि उहाँ आफै हुनुहुन्छ, अनि सिङ्गर हामी दुईजना हो।
शब्दकारको रूपमा एउटा उदाउँदो प्रतिभा भनेर हजुरलाई भन्दो रहेछन्।
Thank you so much. कोसिस हो है, गरिरहेको छु मैले।
गीत पनि मिठो छ होइन, सङ्गीत पक्ष पनि हाम्रो डाइरेक्टरमा हाम्रो अर्जुन अधिकारीज्यू पनि हुनुहुन्छ, सबै पुरानो टिम, एउटा बलियो टिम, यो गीतबाट कतिको एक्सपेक्ट छ?
एस्पेक्ट त अब आफ्नो काम है राखिन्छ, अब राखेको छु, हेर्दै जाउँ के हुन्छ। अझ म चाहिँ दर्शक श्रोताहरूलाई छोडिदिन्छु, उहाँहरूले कतिको माया गरिदिनुहुन्छ। मलाई आशा छ उहाँले माया गरिदिनुहुन्छ, मेरो कामलाई मन पराइदिनुहुन्छ, मेरो गीत अनि नेपाली गीत सङ्गीतलाई मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु।
व्यस्ततामा पनि समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। मेरो श्रोता दर्शकसँग यसरी प्रत्यक्ष कुराकानी गर्ने एउटा माहौल मिलाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अर्जुन सरलाई डाँफे टेलिभिजनमा स्वागत छ।
Thank you so much यहाँलाई।
आज केमा व्यस्त?
अब यहाँले देखिराख्नुपर्छ, अहिले चाहिँ हामी सुटिङ गरिरहेको छौँ। हाम्रो यो ओम रोदन र कविता बहिनीले गीत गाउनुभएको छ, जसमा चाहिँ हाम्रो धर्मराज अधिकारी र अनुषाले चाहिँ यसमा चाहिँ फिचरिङ गरिराख्नु भएको छ। अलमोस्ट अहिले हामी चाहिँ सुटिङमा व्यस्त छौँ अहिले चाहिँ हामीहरू चाहिँ।
हाम्रो कलाकारहरूले कतिको तनाव दिनुभयो जस्तो लाग्छ?
यस्तो हुन्छ, तनाव भन्ने चिज कस्तो हुन्छ भने तनाव भन्ने चिज लिएर गर्ने चिज होइन कि दिने र लिने भन्ने कुरो हुँदैन। काम गर्दाखेरि जहिले पनि के हुन्छ भने सबैले इन्जोय गर्नुभयो कामलाई भने चाहिँ सजिलो हुन्छ हेर्नुहोस् होइन। किनभनेदेखि चाहिँ मलाई चाहिँ त्यो आर्टिस्ट भनेर त्यो तनाव दिने काम चाहिँ हुँदैन। काम भनेको चाहिँ रमाइलो तरिकाले गर्ने हो। आखिर गीत सङ्गीत भनेको हामीले बनाउने रमाइलो लागि त हो नि।
कतिको रमाइलो छ गीत?
अनि मलाई चाहिँ अनेस्टली भन्दाखेरि गीत मन परेको हो होइन, किन चाहिँ ओमसँग चाहिँ मेरो पहिलादेखि काम गर्ने एउटा इच्छा थियो, उसले पनि पहिलादेखि भनिरहेको थियो, दाइ गरौँ एउटा भनिरहेको थियो। एउटा चाहिँ माहौल मिलाएको थिएन, एउटा चाहिँ संयोग मिलाएको थिएन, त्यो संयोग चाहिँ आज मिलाएको छ। र गीत पनि जुन किसिमको एउटा मेरो प्याटर्न जुन हुन्छ, लभ सङ, अलिकति खेल्न रुचाउने खालको गीतहरू हुन्छ, त्यो गीत चाहिँ मैले पाएको छु आज चाहिँ।
तिम्रो मिठो बातमा भुलिरहन्छ यो मन है, कतिको एक्सपेक्ट?
होइन, एक्सपेक्टेसन भन्ने चिज काम गरेपछि सबैलाई हुन्छ नै होइन, तर कतिसम्म एक्सपेक्टेसन राख्ने भन्ने कुराहरू हुन्छ। किनभने चाहिँ गीत सङ्गीत भनेको कुरो कस्तो हुन्छ भने चाहिँ अब म नयाँ मान्छे भएकोदेखि चाहिँ एउटा किसिमको ए मेरो एक्सपेक्टेसन हाई छ भन्ने कुरो हुन्थ्यो होइन। किनभने म त अब धेरै कामहरू गरिसकेको हुनाले चाहिँ त्यति धेरै एक्सपेक्टेसन चाहिँ छैन होइन। अब काम हो गर्दाखेरि अब आशा सबैलाई लाग्छ, अब त्यो अब आशा कतिसम्मको चाहिँ अब पुरा हुन्छ हुँदैन त्यो भोलि एउटा दर्शकहरूले चाहिँ जजमेन्ट गर्ने काम हो होइन। जसमा चाहिँ यसमा चाहिँ मैले चाहिँ अब हाम्रो धर्मराज अधिकारी चाहिँ अब नयाँ आर्टिस्ट हुनुहुन्छ, अब उहाँलाई चाहिँ मैले चाहिँ नयाँ कलाकार अनुसार चाहिँ उहाँलाई चाहिँ प्रेजेन्ट गरेको छु। अब उहाँलाई चाहिँ मैले चाहिँ होइन प्रोफेसनल आर्टिस्ट बिहेभियर गरेर या त्यो किसिमको गऱ्यो भने चाहिँ उहाँलाई पनि गाह्रो हुन्थ्यो होला, मलाई पनि काम गर्नु गाह्रो हुन्छ होला। तर कस्तो हुन्छ भने चाहिँ हामीले चाहिँ कलाकारलाई पहिला चाहिँ बुझ्नु जरुरी हुन्छ होइन। कलाकारलाई बुझिसकेपछि अनि उहाँलाई चाहिँ काम गर्नु सजिलो हुन्छ। अब हाम्रो चाहिँ अब नयाँ भेटघाट हो धर्मराजसँग चाहिँ, मेरो चाहिँ धर्मराजसँग चाहिँ अलमोस्ट 3-4 दिन हामी घुमफिर हुँदाखेरि चाहिँ अलमोस्ट मलाई जहाँसम्म लाग्छ उहाँ पनि मसँग चाहिँ अलिकति क्लोज हुनुभयो होला, म पनि उहाँसँग क्लोज भएँ। त्यो 2-4 दिनको भेटघाटमा चाहिँ मैले उहाँलाई चिन्ने मौका पाएँ, उहाँको हिँड्ने बोल्ने हावभाव, त्यसपछि ल हुन्छ नि त गरौँ भनेर चाहिँ एउटा नयाँ काम गरेको यसमा चाहिँ।
यो गीतमा शब्द सङ्गीत चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
मैले अघि भने नि, गीत एउटा राम्रो हुनलाई तपाईँको चाहिँ हरेक कुराहरू मिल्नुपर्छ, शब्द, सङ्गीत, अनि त्यसपछि त्यसको चाहिँ अब एरेन्जमेन्टदेखि लिएर त्योसँग अब गायक गायिकाको भोकलहरू होइन, त्यो चिज पर्फेक्ट छ होइन। त्यो गीत एउटा पर्फेक्ट बनिसकेपछि अनि आएर भिडियोको काम हुन्छ। भिडियोको काममा पनि कस्तो हुन्छ भनेदेखि चाहिँ हरेक चिजहरू मिल्न जरुरी हुन्छ, क्यामेरा वर्कदेखि लिएर लोकेसनदेखि लिएर आर्टिस्टको पर्फर्मेन्सदेखि लिएर हरेक कुरा छ। जहाँसम्म लाग्छ हामीले चाहिँ सक्दो मिहिनेत गरेका छौँ होइन। किनभने कमी कमजोरी भन्ने चिजहरू त हरेकमा हुन्छ। म भन्दिनँ मैले गरेको काम हरेक काम पर्फेक्ट छ या यो काम पनि पर्फेक्ट 100% हुन्छ भन्दिनँ। किनभने चाहिँ मैले अब भोलि यसबाट चाहिँ मैले केही कमजोरी भेटेँ भनेदेखि चाहिँ ला मैले यो गीतमा चाहिँ यो कमजोरी गरेको थिएँ, म अर्कोमा सुधार्नुपर्छ भनेर चाहिँ म अर्को गीतमा सुधार्ने मौका पाउँछु कि मलाई मेरो लागि चाहिँ। भनेपछि पर्फेक्ट भन्ने चिज त जहाँसम्म मलाई लाग्छ 100% भन्ने चिज हुँदैन।
Thank you.
Thank you so much यहाँलाई पनि बोलाएको चाहिँ गर्ने मौका दिनुभयो, एउटा चाहिँ गीतको बारेमा बोल्ने मौका दिनुभयो होइन। Thank you so much डाँफे टेलिभिजनलाई।
यो गीतमा अभिनय गर्दाखेरिको अनुभव सेयर गरिदिनुहोस् न।
यो गीतको अभिनय गर्दा यो लभ सङ हो र सुरु म नयाँ कलाकार, अब अर्जुन सरसित मेरो भेट भयो। अनि यसरी अर्जुन सरले अब एउटा गीत यो गरौँ, लभ सङ गरौँ भनेर जुन हामी 2-3 दिन 3-4 दिनको भेटले अनि यो हामीले गर्न लाग्यो। अब अनि हाम्रो ओम सर अनि हाम्रो कविताजीको यो सङ हो र यसमा चाहिँ जुन एउटा फिल्मी प्याटर्नको सङ भएको कारणले गर्दा यसमा म यो पनि यो म्युजिक भिडियोमा पनि यही फिल्मी सङ भए पनि म्युजिक भिडियोमा पनि यसरी कम्बाइन गरौँ भनेर जुन गर्न खोजिएको छ र अर्जुन सरले जुन मलाई मेहनत गराउनु भएको छ, मलाई खुसी लागेको छ। अब अर्जुन सरसँग काम गर्न पाएको छु। अब हेरौँ पछि यस्तै अरू पनि गर्दै जान पाउँछु जस्तो लाग्छ मलाई, अझै राम्रो होस् भन्ने चाहना छ। र यसमा हाम्रो अनुषाजी हुनुहुन्छ र उहाँले धेरै कोअपरेट गर्नुभएको छ मलाई।
उहाँसँगको केमिस्ट्री कस्तो जस्तो लागिरहेछ?
केमिस्ट्री मलाई उहाँले फुल्ली सपोर्ट गर्नुभएको छ। म नयाँ कलाकार होइन, नयाँ भर्खरै सुरुवात गरेको, उहाँले चाहिँ धेरै सपोर्ट गर्नुभएको छ। उहाँको सपोर्टले गर्दा नै धेरै मैले गर्न सक्ने सुरुवात भए पनि गर्न सकेको छु र रमाइलो लागिरहेको छ यो म्युजिक भिडियो गर्दाखेरि। र गीतको सङ्गहरू शब्दहरू त असाध्यै राम्रो छ। र यसमा अब अनुषाजी हुनुहुन्छ, हाम्रो अर्जुन सर, अब हाम्रो दा एकदम राम्रो हुनुहुन्छ होइन। उहाँले अब जुन हिसाबमा मलाई गराउनु भएको छ एकदम खुसी लागेको छ।
यो गीतको शब्द र सङ्गीत एकदमै मिठो छ भन्ने कुरा सुनिराखेको छ, यसको बारेमा पनि।
होइन, यसको शब्द, यसको सङ्गीत, यसको त यसमा त यो फिल्मी मैले प्याटर्नकै भने नि, यो फिल्मी प्याटर्नमा हुने सँगलाई म्युजिक भिडियोमा हामीले यसलाई राख्न खोजेको छौँ। र यो नयाँपन पनि छ यसमा, किनभने अहिलेसम्म फिल्मी सङहरूको फिल्मी हुन्छ, म्युजिक भिडियोको म्युजिक भिडियो हुन्छ, तर यसलाई हामीले कम्बाइन गर्न खोजेको छौँ। म्युजिक भिडियो र फिल्मी सङकोलाई कम्बाइन गरेर म्युजिक भिडियोमा हामीले लान खोजेको छौँ। त्यही भएर एउटा नयाँ नयाँ किसिमको पनि स्वाद हुनसक्छ यो म्युजिक भिडियो।
गीतले कतिको जस्तो हुन्छ नि सफलता हासिल गर्ला जस्तो के एक्सपेक्टेसन छ हजुरको?
मलाई त यो अब लभ सङ भएको कारणले गर्दा मलाई सुरुमा एउटा मैले मेरो रिलिज त भएको छैन, एउटा दुईवटा त गरेको छु, तर यो मेरो तेस्रो हो। तर तेस्रो म्युजिक भिडियो भए पनि मलाई चाहिँ यसबाट चाहिँ फुल्ली मलाई म चिनेँ भने यही गीतबाट चिनिन सक्छु भन्ने मलाई त्यो लागेको छ। मेरो पहिलाको फर्स्ट र सेकेन्ड भन्दा यो थर्ड जुन छ नि, अब अर्जुन सर भएको कारणले गर्दा अथवा यो फिल्मी अब जो किसिमको प्याटर्नको सङ पनि भएको कारणले गर्दा र यसमा उहाँले मलाई चरित्र जुन निभाउनु भएको छ, जुन नयाँ कलाकारलाई कसरी गराउनुपर्छ भन्ने त्यो गराउनु भएको छ, त्यो चाहिँ मलाई एकदम एकदम ह्याप्पिनेस भएको छु, म एकदम खुसी भएको छु। त्यही भएर नि यो धेरै राम्रो जान्छ भन्ने कुरो मलाई एक्सपेक्टेड गरेको छु।
यो म्युजिक भिडियोको सुटिङमा हुनुहुन्थ्यो, व्यस्त हुनुहुन्थ्यो, त्यसको लागि पनि त्यसको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस् त, हजुरले यहाँ आएर जुन हाम्रो यो सुटिङ स्टोरमा आएर जुन यो डाँफे टेलिभिजनले जुन हाम्रो इन्टरभ्यू लिने प्रयास गरेर जुन लिनुभयो, यसमा हजुरलाई अहिले पनि पछि पछि पनि यस्तै होस् र सहयोगको र हेल्पको सहयोगको भावना होस् भन्ने कुरो म चाहन्छु। हस् त, धन्यवाद।
तिम्रो मिठो बातमा भुलिरहन्छ यो मन, किन लाग्छ एकोहोरो तिमीलाई नै हेरिरहँ, किन लाग्छ अङ्गालोमा तिमीलाई नै बेरिरहँ, तिम्रो मिठो बातमा भुलिरहन्छ यो मन।
धन्यवाद।
पछाडि सुटिङ चलिरहेछ, आफ्नो सङ्गीत भनेर हो यति धेरै माया गरेर यहाँसम्म आएको?
त्योभन्दा पनि यो गाना चाहिँ मैले आफूले सङ्गीत पनि गरेको र त्यसको म्युजिक एरेन्ज अनि त्यस पछाडि गएर भोकल पनि मेरो नै हो होइन। अनि जुन हाम्रो अर्जुन अधिकारी दाईले एउटा मलाई यो ठुलो एउटा अवसर दिनुभयो, त्यसको लागि दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब दर्शक श्रोताहरूले पनि यो गाना मन पराइदिनु हुनेछ भन्ने मलाई विश्वास छ। साथै यसमा अनुषा र डिआर अधिकारीजीको जुन अभिनय छ त्यो पनि एकदमै स्तरीय छ। अब दाईको भिडियो मेकिङ त अब त्यसमा हामीले कुनै खोटै लगाउन सक्दैनौँ र आगामी अब कस्तो बन्छ त्यो चाहिँ दर्शक श्रोताहरूले नै यसको मूल्याङ्कन गर्नुहुनेछ। खुसी लागिरहेछ आज जुन मेरो एउटा गीत भिजुअलाइज भइरहेको छ, जुन एउटा अडियो थियो त्यसमा अब भिजुअलको पनि निर्माण भएर त्यो एउटा अडियोलाई, मेरो स्वरलाई, मेरो सङ्गीतलाई एउटा मूर्त रूप दिनेछ भन्ने आशामा छु। दर्शक श्रोताहरूले लाइक गरिदिनुहुन्छ।
Thank you.
धन्यवाद डाँफे टिभीलाई, जुन किसिमको एउटा आजको यस सुटिङ रिपोर्ट तपाईँहरूले कभर गरिदिनु भयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि तपाईँहरूको साथ सहयोग र माया यसै गरी पाइरहौँ होइन। हामीलाई पनि एउटा हौसला मिलिरहोस् र तपाईँहरूको साथ सहयोगले र दर्शक श्रोताहरूको मायाले यस्तै यस्तै राम्रा कामहरू गर्ने अवसरहरू मिलिरहन् भन्न चाहन्छु।
मैले छुडाएको एउटा क्वेसन लास्टमा, यो गीत कहिले युट्युब मार्फत सार्वजनिक हुन्छ?
अब 10-15 दिन त लाग्छ नै होला अब, किनकि यसको अब पोस्ट प्रोडक्सनको कामहरू बाँकी छ होइन, त्यो सकिसकेपछि यो तुरुन्तै रिलिज भइ नै हाल्छ।
Thank you.
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद र दर्शक श्रोताहरूलाई यो गीतलाई एकदमै माया गरिदिनु होला भन्न चाहन्छु। यस्तै गीतहरू फेरि फेरि पनि हामी लिएर आउनेछौँ भन्न चाहन्छु। धन्यवाद।